नेपालको राजनीतिमा नयाँ आशा र नयाँ नाराको खोजी कुनै नौलो विषय होइन। हरेक चुनावमा जनताले परिवर्तनको अपेक्षा गर्छन् र हरेक पटक कुनै न कुनै शक्ति अब देश बन्छ भन्ने बाचा लिएर आउँछ। यस पटकको निर्वाचनमा परिवर्तनको धेरै हावा चलेको छ। त्यसको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। धेरैका लागि यो पार्टी परम्परागत दलप्रति बढ्दो निशानाको विकल्पका रूपमा छ। अझ विशेष गरी विदेशमा रहेका लाखौं नेपाली युवाका लागि यो पार्टी फर्कने आशाको प्रतीक जस्तै ठानेका छन्। नेपालबाट ठूलो संख्यामा युवा रोजगारी, अध्ययन वा राम्रो भविष्यको खोजीमा विदेशिएका छन्। खाडी मुलुकदेखि जापान, अस्ट्रेलिया, युरोप र अमेरिकासम्म फैलिएको यो पुस्ता आफ्नो श्रम र पसिनाले घर धानिरहेको छ। तर उनीहरू मतदानको अधिकारबाट प्रत्यक्ष रूपमा वञ्चित छन्। विदेशमा बसेर मतदान गर्न नपाउने व्यवस्था हुँदा पनि उनीहरूको राजनीतिक चासो भने कम भएको छैन। बरु सामाजिक सञ्जालको विस्तारसँगै उनीहरूको आवाज अझ मुखर भएको छ। यही मनोविज्ञानलाई समेटेर चुनावी सन्देशहरू भाइरल भइरहेका छन्। कविता शैलीमा वाचन गरिएको एक सन्देश छ। देश बिग्रियो छोरो फर्केन भन्छौ कि छोरा बिग्रियो देश फर्केन भन्छौ बा, यसपालि भोट नबिगार्नु, देश पनि बन्छ छोरो पनि फर्किन्छ। टिकटकमा हजारौं डुएट, लाखौं भ्युज, हजारौं सेयर र लाइकले यो केवल एउटा भिडियो नभई भावनात्मक अभियान बनेको संकेत गर्छ। अस्ट्रेलियामा बस्ने अस्मित रेग्मीले बनाएको छोटो भिडियो लाखौंले हेरेका छन्। मेरो भोट बालेनलाई शीर्षक कविता पनि व्यापक रूपमा फैलिएको छ। यहाँ बालेन भन्नाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई जनाइन्छ, जसको उदयले नयाँ अनुहारको राजनीतिप्रति आकर्षक बढाएको छ। यही लहरलाई अहिले रासोपाले आफ्नो पक्षमा उपयोग गरिरहेको देखिन्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचन ताका रासोपाले विदेशमा रहेका समर्थकहरूमाझ बुबा आमालाई फोन गरेर सम्झाउ महाअभियान चलाएको थियो। यसको मूल सन्देश विदेशमा रहेका छोराछोरीले नेपालमा रहेका अभिभावकलाई फोन गरेर घन्टी चिन्हमा मतदान गर्न आग्रह गरून्। अहिले पनि यही रणनीतिलाई निरन्तरता दिइँदैछ। घन्टीमा भोट हाले तिम्रो छोरा फर्कन्छ नत्र फर्कदैन भन्ने भावनात्मक अपिल खुलेआम सामाजिक सञ्जालमा प्रयोग भइरहेको छ। यो अभियानको प्रभाव कति परेको छ भन्ने कुरा सामाजिक सञ्जालका कमेन्टहरूबाट अनुमान गर्न सकिन्छ। कसैले लेखेका छन्, यो पटक घन्टीमा भोट नहालेपछि छोरालाई बिर्सनु, म घर फर्किदिन। यस्तो अभिव्यक्तिमा धेरैले समर्थन जनाएका छन्। विदेशबाट घर बिदामा आएकाहरूले देश पनि बन्छ छोरो पनि फर्किन्छ लेखेको पोस्टर टाँसेर फोटो खिची पोस्ट गरेका दृश्यहरू पनि देखिएका छन्। विदेशमा बसेका युवाको मनोविज्ञान बुझ्न गाह्रो छैन। स्वदेशमा अवसर नपाएको पीडा, कठोर श्रम बजारको अनुभव, भाषागत र सांस्कृतिक सङ्घर्ष, यी सबैले उनीहरूमा आक्रोश र परिवर्तनको चाहना जन्माएको छ। स्थापित दलप्रति निराशा गहिरिँदा नयाँ दलप्रति आकर्षण बढ्नु स्वाभाविक हो। रासोपाले यही भावनालाई सङ्गठित राजनीतिक समर्थनमा रूपान्तरण गर्न खोजेको देखिन्छ। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, आशा र दबाब बीचको सिमाना कहाँ छ? नेपाली समाजमा छोरालाई विशेष स्थान दिइन्छ। छोराको कमाई, छोराको निर्णय, छोराको भविष्य, यी कुरा परिवारका लागि गौरवको विषय मानिन्छ। यस्तो समाजमा विदेशमा बसेको छोरोले यो पटक भोट नफेरे म घर फर्कन्न भन्नु केवल सामान्य आग्रह मात्र हुँदैन, त्यो भावनात्मक दबाब बन्छ। मतदान व्यक्तिगत र गोप्य अधिकार हो। संविधानले दिएको सार्वभौम अधिकार हो। घरमा बस्ने आमा, बुबा, श्रीमती वा परिवारका सदस्यले आफ्नो अनुभव, आफ्नो बुझाइ र आफ्नो विवेकका आधारमा मतदान गर्न पाउनुपर्छ। यदि विदेशबाट आएको आर्थिक सहयोग वा भावनात्मक सम्बन्धलाई आधार बनाएर उनीहरूको मत निर्णय प्रभावित गरिन्छ भने त्यो लोकतान्त्रिक संस्कारसँग मेल खान्छ कि खाँदैन? हामीले पैसा पठायौँ त्यसैले हाम्रो कुरा मान्नुपर्छ भन्ने सोचले परिवारभित्र असन्तुलन निम्त्याउन सक्छ। यो केवल राजनीतिक मुद्दा होइन, यो सामाजिक र नैतिक प्रश्न पनि हो। के कमाई पठाइएको आधारमा अभिभावकको निर्णय स्वतन्त्रता खोज्न मिल्छ? के छोराछोरीको भविष्यप्रतिको चिन्तालाई प्रयोग गरेर मतदानमा दबाब दिनु उचित हो? राजनीतिक दृष्टिले हेर्दा रासोपाको यो रणनीति प्रभावकारी देखिन्छ। परम्परागत दलको सङ्गठन गाउँ टोलसम्म बलियो भए पनि सामाजिक सञ्जालमा नयाँ दलको उपस्थिति सशक्त छ। डिजिटल अभियान, भावनात्मक भिडियो, युवामाझ लक्षित सन्देश, यी सबै आधुनिक चुनावी रणनीतिका अङ्ग हुन्।
तर प्रभावकारी हुनु नै पर्याप्त छैन, नैतिक र लोकतान्त्रिक हुनु पनि आवश्यक छ। यदि अभियानले समर्थकलाई सम्झाउ भन्दा अघि बढेर दबाब देऊ भन्ने सन्देश दिन थाल्यो भने त्यो चिन्ताको विषय हो। लोकतन्त्रमा मतदाता स्वतन्त्र हुनुपर्छ, परिवारभित्र पनि त्यो कायम गर्नु नै उन्नत लोकतन्त्र हो। देश बन्छ, छोरो फर्कन्छ भन्ने नारा शक्तिशाली छ। यसले दुई ठूला पीडालाई जोड्छ, देशको अव्यवस्था र वैदेशिक पलायनको तस्बिर झल्काउँछ। तर यथार्थ जटिल छ। देश बन्नु केवल एउटा पार्टीको जितसँग मात्र जोडिएको कुरा होइन। रोजगारी सृजना, आर्थिक सुधार, शिक्षा र स्वास्थ्य प्रणाली सुदृढीकरण, सुशासन यी दीर्घकालीन नीतिगत काम हुन्। कुनै एक चुनावले तत्काल लाखौं युवा फर्काउने ग्यारेन्टी दिन सक्दैन। यदि अपेक्षा अत्याधिक बढाइयो र परिणाम त्यसअनुसार आएन भने निराशा अझ गहिरो हुन सक्छ। त्यसैले राजनैतिक दलले आशा जगाउनुपर्छ, तर अवास्तविक बाचा गर्नु हुँदैन। विदेशमा रहेका नेपालीको राजनीतिक सहभागिता सुनिश्चित गर्न राज्यले दीर्घकालीन समाधान खोज्नुपर्छ। जस्तै सुरक्षित र विश्वसनीय वैदेशिक मतदान व्यवस्था गर्नु आजको आवश्यकता हो। जबसम्म त्यो सम्भव हुँदैन, उनीहरूको चासो स्वाभाविक रूपमा परिवार मार्फत प्रकट हुनेछ। तर त्यो आग्रह स्वास्थ्य संवादमा सीमित रहनुपर्छ, दबावमा होइन। परिवारभित्र राजनीतिक मतभेद हुनु अस्वाभाविक होइन, बरु त्यो लोकतान्त्रिक परिपक्वताको सङ्केत हो। छोराले आफ्नो धारणा राख्न सक्छ, तर अन्तिम निर्णय आमा बुबाको हुनुपर्छ। त्यस्तै आमा बुबाले पनि छोराछोरीको पीडा र आशालाई सुन्नुपर्छ। संवाद दुवैतर्फबाट हुनुपर्छ, निर्देशन एकतर्फी होइन। रासोपा धेरैका लागि आशा हो, विशेष गरी विदेशमा रहेका युवाका लागि झनै विश्वास बनेको छ। त्यो आशालाई अस्वीकार गर्न मिल्दैन। देशमा परिवर्तन चाहने भावना स्वाभाविक र सकारात्मक हो, तर परिवर्तनको यात्रामा लोकतान्त्रिक मूल्य र व्यक्तिगत स्वतन्त्रताको बलि चढ्नु हुँदैन। घन्टीमा भोट हाले तिम्रो छोरा फर्कन्छ भन्ने भावनात्मक अपिलले चुनावी माहौल तातो बनाउन सक्छ, तर अन्ततः देश बन्ने कि नबन्ने भन्ने कुरा केवल नाराले होइन, नीति, कार्यक्षमता र संस्थागत सुधारले तय गर्छ। छोराछोरी फर्किने कि नफर्किने भन्ने निर्णय पनि व्यक्तिगत सपना, अवसर र परिस्थितिले निर्धारण गर्छ। यसैले आज आवश्यकता आशा र विवेकको सन्तुलन पनि हो। विदेशमा रहेका छोराछोरीको पीडालाई सम्मान गरौँ, तर घरमा रहेका अभिभावकको मताधिकारलाई पनि उत्तिकै सम्मान गरौँ। लोकतन्त्रको सौन्दर्य नै यही हो। प्रत्येक नागरिक स्वतन्त्र छ, चाहे ऊ घरमा होस् वा सात समुद्र पारी।